हेलो साथीहरू, आज चाहिँ म बनाउँदैछु स्पागेटी। कस्तो हुन्छ हेरौँ। यो चाहिँ मेरो साँझको खाना हो। अनि मेरो बुढा चाहिँ कामबाट आउँदै होइसिन्छ। मेरो बुढा कामबाट हिँडेपछि म चाहिँ बल्ल पकाउनमा तर्खर गर्छु। मैले चाहिँ आज कति खानु भात पनि भनेर अनि यसलाई चट्ट बनाएर आज यसरी खाने नितो गरेका छौँ। ल यहाँ पाक्दैछ। यो चाहिँ भाँडो अलि सानो भएछ, केही छैन, भाँडो सानो भए पनि हेरौँ यो कस्तो हुन्छ। यहाँ पुरा स्टाइलले राखेको छु क्या मैले। ओ my God, के हो यस्तो? यो चाहिँ यो हो। म चाहिँ खासै भाषा जान्दिनँ। यहाँ चाहिँ के लेखेछ, अन्करा हो कि के हो, के लेखेछ? रोमन त आउँछ तर यो के भनेको थाहा भएन। तर यहाँ माथि माथि छ फेरि स्पागेटी, स्पागेटी, स्पागेटी। यहाँनिर चाहिँ म काटेको छु अलिकति हरियो खुर्सानी, प्याज अनि त्यसपछि क्याबेज यता रेडी पारेको छु मैले। यो हो धनियाँ अनि त्यसपछि टमाटर अनि यो हो लसुन अनि सबै खुर्सानी मिक्स गरेर यहाँ स्पेसल यो चाहिँ चाइनिज साग भन्छ यसलाई चाहिँ। मैले नेपालमा चाइनिज साग भन्थेँ, यहाँ पनि त्यस्तै त्यस्तै भन्दो रहेछन्। अनि रेडी पारेको छु यो चाहिँ। अनि यसमा छ यो एकदम मनपर्छ कि यो चाहिँ चना यसमा राखेको। हेरौँ अब के के गर्छु मैले। Let's see guys. यता म रेडी पार्दैछु चटनी। स्पेसल चटनी चाहिँ हुनुपर्छ है। यो हो चटनी। अब म चटनी कुट्छु, हेरौँ अब कस्तो बन्छ। म थोरैमा राख्छु। यो हो, यो सिलाम, नेपालबाट लिएको सिलाम र तिल मिक्स गरेर मैले चाहिँ यस्तो धुलो बनाएर राखेको छु। धेरै चाहिँ नराखौँ, यति नै राखौँ। धेरै राखेको पनि मिठो हुन्न नि त होइन। यो हातले नै राखौँ न। यो मिक्स गरेर यसरी राख्न पर्यो। यो हो टमाटर अनि थोरै स्वादको लागि बदम। अस्ति नै मोमो खाने बेलामा यो बदम चाहिँ मैले गरेको थिएँ कि यस्तरी पिसेर राखेको थिएँ। अब यसमा छुटाउनै नपर्ने नुन यता चाहिँ यस्तो हुँदैछ। ल स्वाद अनुसारको नुन राखौँ। धेरै चर्को भयो भने खास चाहिँ फेरि उ होला नि त। स्वाद अनुसारको नुन राखेँ मैले। आमामामा, अब चाहिँ म यसलाई रेडी पार्छु है चट्ट पारेर। ल अब यो चाहिँ रेडी हुँदैछ। अघि चाहिँ पुरा चारैतिर फैलेको थियो, अहिले चाहिँ यो ठिक ठाउँमा आउँछ। अब यो पाकेपछि यसरी ठिक ठाउँमा आउँदैछ। यो चाहिँ एकदम बोइल भएर ठिक्क रेडी भएको छ। अब म चाहिँ चाउमिन बनाउँछु, हेरौँ अब कस्तो हुन्छ है त। ल मैले यहाँ छानिसकेँ चाउमिनलाई, अब बनाउँछु। ल साथीहरू, भाँडा पनि टढ लगाइसक्यो। अघि मैले चाउमिन बोइल गरेको थिएँ नि त, त्यही भएर त्यसैमा टाँस्यो त कि यो। यो हो प्याज, अलिकति प्याज राखौँ। ओ my God, अब म त खतरा कुक हुन्छु क्या, पुरै उत्ताउनी गरेर गराएँ। यसमा राख्छु मैले अब चना। एकदम चना चाहिँ चाउमिनमा सुनमा सुगन्ध हुन्छ क्या। को कोलाई मनपर्छ चाउमिनमा चना राखेको कमेन्ट गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। चना अब राखौँ क्याबेज, अनि यसैमा राखौँ अब हरियो खुर्सानी पनि साथैमा। धेरै पिरो नबनाऊँ, चटनी पिरो भइसक्यो त्यही भएर थोरै थोरै मात्र राखेको मैले। हल्का कलरको लागि बेसार राखिदिउँ थोरै मात्र। अनि राखौँ स्वाद अनुसारको नुन। स्वाद अनुसारको नुन भन्दाखेरि चटनीमा चर्को भइसक्यो।
चाहिँ ठिक्क राखौँ, धेरै नराखौँ। अनि यसमा म थोरै राख्छु जिरा धनियाँको धुलो। चाउमिनमा नि यस्तो राख्छन् भन्नु होला, अब राखौँ न त के छ र होइन, आफ्नो स्वाद हो। त्यसरी यसलाई मिक्स गरौँ। यो सबै मिक्स भइसकेपछि अब म राख्छु मेरो फेभरेट चिकन। चिकन यति बेला किन राखेको, पाकेन भन्नुहोला, तर यो चाहिँ पहिल्यै फ्राई गरेको चिकन हो, मसँग थियो। अनि त्यसपछि मैले चाहिँ यसैमा एड गरेको। स्वादमा सुगन्ध थपिन्छ नि त होइन, स्वादमा सुगन्ध हो कि सुगन्धमा स्वाद के हो, अब जे होस् त्यही थपियोस् न चाउमिनमा। चाउमिन चाउमिन भने स्पागेटी चाउमिन, अब जे भने नि त्यही हो, मिलाएर बुझ्नुहोस्। कस्तो राम्रो देखेको, my God. म त खतरा कुकिङ गर्छु के, आफूले आफ्नै तारिफ गर्छु म चाहिँ। यो भाँडो यस्तो भयो, अलि सिधा बस्न हो, ल घुम्छ, अब के गर्नु, यो नाच्न मन लागेछ क्या हो यसलाई नि, डढिसक्यो यहाँ, लो गराइदिउँ लो। अब मेरो बुढाको पनि आउने बेला भयो साथीहरू, आउँदै होइसिन्छ बाटोमा। अब थोरै मात्रामा राखौँ साग, धेरै राख्न अलि मन लागेन, किनभनेपछि यहाँ क्याबेज छ नि त, त्यही भएर। यो चाहिँ यता फ्रिजमा राखिदिउँ क्या हो, लु जा यहाँ फ्रिजमा राखिदिन्छु। केही छैन, सब सामान सकिसक्यो। अब म बजार जानु छ, रातिको बेला त के जानु है, भोलि जाम्ला अब कुरो। अब आयो चाउमिनको पालो, चाउमिन राख्दैछु म अब। ल साथीहरू, ल यो भाँडो चाहिँ अलि पर बस्न, कति राखौँ, धेरै त खाइन्न होला। फाइनली चाउमिन चाहिँ एकदम रेडी अवस्थामा छ। वाउ, कस्तो होला कि यो हेर्दाखेरि त यस्तो छ, खाँदा कस्तो होला, म त यति एक्साइटेड छु साथीहरू। कस्तो बलर आएको साथीहरू, मेरो बुढा पनि आइसक्यो कामबाट, अनि हामी चाहिँ खाना रेडी भयौँ, नुहाएर चट्ट परेर बस्ने ह। वाउ, यो चाहिँ हाम्रो चिकन हो, थरी थरीका छन्। के भनिसिन्छ राजा?
ल अब सुरु गरियो हामीले।
ल सुरु गर्छु, खाइसो त।
ल
चर्को छ चटनी होइन, मिठो कस्तो मिठो?
चटनी त मारे चर्क्यो रहेछ क्या।
ल साथीहरू, खान लाग्यौँ है चाउमिन।
ल
खान्छु, खाइसो। वाउ, उता खाँदै होइसिन्छ राजाले, म यता खाँदैछु। यो ट्राई गरौँ न, मैले यो पनि राखेको छु, के सुन्छौ त राजा? यत्तरी कस्तो अल्झेको यो, यो के तताएको कि थोरै अर्को खाइछु नि त हजुरले नखाने भए हो, म खान्छु नि त, हुन्न र?
तर मैले खान्न।
दामी भयो। मलाई यो नि खाइछु, खान्छ त। मलाई त यो मन परेछ।
तिमीलाई बोलाएर खुवायो भने चाहिँ चप्पा।
ल साथीहरू, हामीले चाहिँ खाँदैछौँ एकदम मिठो गरेर। ल thank you for watching guys, मिठो मानेर हेरिदिनु भएकोमा, अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। Bye bye.